भन्दा पहिला त यहाँलाई एकदमै हार्दिक स्वागत गर्न चाहन्छु यो समयको लागि।
धन्यवाद।
अलिकति तपाईँको पृष्ठभूमि बुझ्न मन लाग्यो मलाई।
हजुर।
हजुर कहाँ जन्मिनुभयो हैन, परिवारको कुन सदस्य हुनुहुन्छ, बुवा आमाको नाम, कहाँ बित्यो समय, त्यो अलिकति पृष्ठभूमि बुझाउन, किन भन्दाखेरि पछिल्लो समयमा एउटा जुन अम्बेडकरवाददेखि लिएर मानवतावादको सवालमा दलितहरूको हक अधिकारको लागि महत्त्वपूर्ण पैरवी गर्नुभएको छ। यस कारणले गर्दाखेरि सबैले एक आपसमा धेरैले तपाईँलाई एकदम चासोको साथ पनि हेरिरहेका छन्। तपाईँको पृष्ठभूमि बुझ्न मन लाग्यो।
हजुर। हजुर, मेरो खास जन्म पाल्पाको तानसेनमा भएको हो। मेरो बुवा स्वर्गीय बृजलाल हेमचुरी र आमा केशकुमारी हेमचुरी, दुवैजना अहिले देवासान भइसक्नु भएको छ। म पाल्पाको तानसेनमै प्रवीणता प्रमाणपत्रसम्म सकेर अनि त्यसपछि 2042 सालमा काठमाडौँ ब्याचलर पढ्न आएको हो र ब्याचलर पढ्ने अहिले स्थायी रूपमा बसोबास गरिरहेको छु। अहिले मेरो श्रीमान डाक्टर मेघबहादुर विश्वकर्मा, उहाँ चाहिँ हाइड्रो पावर एक्सपर्ट हो र मेरो दुईटा छोरीहरू छन्। एउटा छोरी आभा दुधराज, ऊ चाहिँ इन्जिनियर हो, नर्वेमा छ, र अर्को छोरी चाहिँ अस्मिता दुधराज, ऊ चाहिँ नेपालमै छ र अहिले यो लोकसेवा तयारी गर्दैछ र अस्ट्रेलियाबाटै मास्टर्स इन्टरनेसनल रिलेसनमा गरेको छ उसले। र मेरो आफ्नो चाहिँ व्यक्तिगत जीवनको कुरा गर्नु हुँदाखेरि, खास गरी चाहिँ राजनीतिक र सामाजिक जीवनको कुरा गर्दाखेरि चाहिँ म सानै उमेरदेखि नै एकदमै विद्रोही स्वभावको थिएँ र 36 सालको आन्दोलनदेखि नै म चाहिँ यो राजनीतिक सामाजिक क्षेत्रमा चाहिँ स्कुलको समयदेखि नै म क्रियाशील छु। र स्कुल 36 सालको आन्दोलनमा नै पाल्पामा एक प्रकारले पञ्चायत विरोधी आन्दोलनमा चाहिँ म क्रियाशील भएर लागेको मान्छे र हजुर, कम्युनिस्ट आन्दोलनमा स्कुलदेखि नै चाहिँ लागेको र त्यसपछि निरन्तर रूपमा कम्युनिस्ट आन्दोलनमा पनि क्रियाशील भए र सँगसँगै चाहिँ यो जातीय विभेद र महिला हिंसाको विरुद्धको आन्दोलनमा पनि म करिब करिब 12-13 वर्षको उमेरदेखि क्रियाशील छु र सँगसँगै आफ्नो चाहिँ अब सामाजिक र बौद्धिक कर्मलाई चाहिँ अगाडि बढाइराखेको छु र करिब करिब 40-45 वर्षको चाहिँ मेरो चाहिँ एउटा सामाजिक राजनीतिक आन्दोलनको इतिहास छ।
कम्युनिस्ट आन्दोलनमा लाग्नु
र पछिल्लो चरणमा म एउटा वर्गीय मुक्ति आन्दोलनको चाहिँ दर्शन दृष्टिकोणबाट निर्देशित भएर म राजनीतिक सामाजिक आन्दोलन गरिराखेको थिएँ र जातीय मुक्तिको आन्दोलन गरिराखेका थिएँ। तर पछिल्लो चरणमा चाहिँ नेपालमा कम्युनिस्टहरूकोले गरेको जुन किसिमको चाहिँ एउटा वर्गीय मुक्ति आन्दोलन थियो, त्यो आन्दोलनले जति हामीले अपेक्षा गरेका थियौँ, जति सोचेका थियौँ, त्यो अनुसारको उपलब्धि खासै हासिल गरेको नदेखेपछि मैले पछिल्लो चरणमा चाहिँ अब नेपालमा जुन एउटा कम्युनिस्टहरूले, मार्क्सवादीहरूले चाहिँ वर्गीय मुक्तिपछि चाहिँ सबै किसिमका विभेदहरूको अन्त्य हुन्छ भनेर उनीहरूले घोषणा गरेका थिए र त्यही अनुसार चाहिँ हामीले पनि एउटा विश्वास गरेर उनीहरूको पछि लागेर हिँडेका थियौँ। तर जनयुद्धदेखि यहाँसम्म आइपुग्दा समेत खासै चाहिँ यो विभेद, जातीय विभेद, महिला हिंसाका कुराहरू चाहिँ लाई अब जुन तरिकाले अब कम्युनिस्टहरूले सम्बोधन गर्नुपर्ने थियो, त्यो सम्बोधन नगर्दा त्योभन्दा अझै ठुलो चाहिँ विकराल समस्याहरू चाहिँ समाजमा देखिरहेको अवस्थामा यो वर्गीय मुक्तिका कुराले मात्रै चाहिँ जातीय मुक्तिको चाहिँ वातावरण चाहिँ बन्दो रहेनछ भन्ने कुरा बुझिसकेपछि अनि पछिल्लो चरणमा मैले अलिकति अम्बेडकरलाई अध्ययन गर्न थालेँ। भारतबाट नेपालमा अम्बेडकर को तस्बिर त आयो, पुरस्कारहरू आयो, तर विचारहरू चाहिँ आएको रहेनछ भन्ने कुरा मैले अम्बेडकरलाई अध्ययन गरिसकेपछि बुझेँ। अनि त्यसपछि चाहिँ मैले अम्बेडकरका विचारहरूलाई नेपालमा ल्याउनुपर्छ र यसलाई फैलाउनुपर्छ र वर्गीय मुक्तिको जुन हाम्रो के अरे अहिलेसम्मको चाहिँ आन्दोलन छ, त्यो दक्षिण एसियाको सवालमा त्यो आदि मात्रै आदि मात्रै सत्य हो र पूर्ण सत्य चाहिँ होइन छ। किन भन्दाखेरि मार्क्सवाद भन्ने कुरा युरोपको पृष्ठभूमिमा जन्मिएको र जहाँ चाहिँ जातीय विभेद थिएन र हिन्दू वर्ण व्यवस्था त्यहाँ चाहिँ थिएन र एउटा जुन आर्थिक रूपमा विभेद थियो, शोषण थियो, त्यही कारणले गर्दाखेरि नै त्यहाँ चाहिँ वर्गीय मुक्तिका सवाल चाहिँ प्रखर रूपमा उठेको देखियो। तर दक्षिण एसियाको सवालमा वर्ग नै जातले बनाएको कारणले गर्दाखेरि त्यो जातको अन्त्य जबसम्म हुँदैन तबसम्म चाहिँ वर्गीय मुक्ति चाहिँ सम्भव छैन भन्ने कुरा मैले पछिल्लो चरणमा अम्बेडकरलाई अध्ययन गरेर बुझिसकेपछि अब अम्बेडकर विचारलाई चाहिँ हामीले मूल आधार बनाएर एउटा नेपालको उत्पीडितहरूको दलितहरूको आन्दोलनलाई चाहिँ नयाँ कार्यदिशा दिनुपर्छ र सबैभन्दा पहिला चाहिँ विचार निर्माणको काम गर्नुपर्छ। विचार बिना चाहिँ सङ्गठन निर्माण हुन सक्दैन भन्ने र सङ्गठन बिना चाहिँ सङ्घर्ष हुन सक्दैन भन्ने अम्बेडकरको दर्शनलाई नै अनुसरण गरेर अहिले चाहिँ मैले विचार निर्माणको कार्यमा क्रियाशील भएर लागिराखेको छु।
तपाईँले जातको विनाश भन्ने जुन अहिले पुस्तक बाहिर ल्याउनु भएको छ, अम्बेडकरको जुन त्यसलाई अनुवाद गरेर ल्याउनु भएको छ, त्यो अध्ययन गर्दाखेरि यसको नेपाली समाजका दलितहरूलाई योबाट सिक्नुपर्ने लिनुपर्ने कुरा चाहिँ के जस्तो लाग्छ?
धेरै कुराहरू छन्। जातको विनाश भने त किताब अम्बेडकरले जुन लेख्नुभयो यो चाहिँ एउटा यो हिन्दूहरूको सम्मेलनमा प्रस्तुत गर्नको लागि लेख्नुभएको उहाँको चाहिँ एउटा भाषण थियो त्यो। तर चाहिँ त्यो भाषण चाहिँ त्यो हिन्दूहरूको सम्मेलन नभइसकेपछि र त्यो सम्मेलनमा त्यो विचार प्रस्तुत गर्नलाई चाहिँ उहाँलाई चाहिँ बन्देज लगाइसकेपछि अनि उहाँले चाहिँ पुस्तकको रूपमा सार्वजनिक गर्नुभयो। र त्यो पुस्तक भनेको कस्तो पुस्तक हो भन्दाखेरि चाहिँ एउटा हिन्दू वर्ण व्यवस्थाको विरुद्धमा विचार निर्माण गर्ने चाहिँ एउटा मूल आधार हो। हिन्दू वर्ण व्यवस्थाले दक्षिण एसियाका 80% मूलवासीहरूलाई कसरी विभाजन गरेको छ, कसरी उत्पीडन गरेको छ, कसरी शोषण गरेको छ र इतिहास के हो त, धर्मको नाममा राजनीति कसरी गरिएको छ, कसरी चाहिँ राजनीतिलाई को चाहिँ धर्मको जगमा चाहिँ राजनीतिलाई निर्माण गरेर हिन्दू वर्ण व्यवस्थावादीहरूले यहाँका 80% मूलवासीहरूमाथि शासन गरेका छन् र उनीहरूको शासन गर्ने मूल स्रोत के हो त भन्दाखेरि चाहिँ हिन्दू धर्मशास्त्र उनीहरूको चाहिँ शासन गर्ने मूल स्रोत भएको कुरालाई उहाँले त्यसमा चाहिँ स्पष्ट रूपमा उल्लेख गर्नुभएको छ। र सँगसँगै चाहिँ संसारको इतिहास कसरी धर्म शक्तिशाली छ र कसरी धर्मको नाममा संसारभरि राजनीति गरिएको छ र अरू धर्म संस्कृतिले कसरी चाहिँ राजनीति गर्दा गर्दै पनि यो खालको चाहिँ विभेदलाई निर्माण गरेन र भइरहेका विभेदलाई समेत चाहिँ अन्त्य गरेर एउटा समतामूलक समाज निर्माण गर्नमा काम गर्यो भन्ने सम्बन्धमा चाहिँ उहाँले त्यो पुस्तकमा चाहिँ विस्तृत रूपमा व्याख्या विश्लेषण गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यदि त्यो पुस्तक पढ्यौँ भने हाम्रो उत्पीडनको मूल स्रोत के हो भन्ने कुरा स्पष्टसँग चाहिँ हामीले बुझ्न सक्छौँ।
जस्तो अब दलितहरूलाई चाहिँ खस आर्य भनेर पनि एक किसिमले भनिरहेको अवस्था स्थिति छ र अहिले संविधानले त अब दलित भनेर नै छुट्याएको एउटा अवस्था छ।
हजुर हजुर
अब मूलवासी पनि भनेर तपाईँले अघि प्रसङ्ग कोट्याउनु भयो, खास दलितको
हो हजुर। दलित खस आर्य पनि होइनन्, हिन्दू पनि होइनन् र मेरो आफ्नो अध्ययन अनुसार यहाँका मूलवासी हुन् र सिन्धु घाटीको सभ्यतासँग जोडिएको एउटा यहाँको ढुङ्गे युगबाट यहाँको सभ्यतालाई चाहिँ धातु युगमा पुर्याउने एउटा मूल समुदाय हो र यहाँको चाहिँ प्राचीन मूलवासीहरू हुन्। दलितहरू चाहिँ हिन्दू वर्ण व्यवस्थासँग जोडिएको समुदाय नभएको र उनीहरू चाहिँ प्राविधिक रूपमा, सांस्कृतिक रूपमा सिप, कला, संस्कृति र सभ्यतासँग जोडिएको समुदाय भएको कारणले गर्दाखेरि नै उनीहरूको जुन किसिमको चाहिँ एउटा सभ्यताको विकास थियो, त्यो विकासले खस आर्यहरूलाई फेरि विस्थापित गर्न सक्छ भन्ने किसिमको डरले गर्दाखेरि नै उनीहरूले हिन्दू वर्ण व्यवस्थाभित्र चाहिँ उनीहरूलाई स्थापित गरेर उनीहरूलाई चाहिँ सुरुमा नस्लीय विभेद अनि त्यसपछि चाहिँ जातीय विभेद गरेर उनीहरूको चाहिँ सम्पूर्ण रूपमा चाहिँ उनीहरूलाई बहिष्करण, वञ्चितीकरण र धुलीकरण गरेको कारणले गर्दाखेरि उनीहरूको सिप, कला, संस्कृति, सभ्यता चाहिँ सबै ध्वस्त बनाइदिएर उनीहरूले गरेका चाहिँ विकास जुन थिए, समृद्धि थियो, त्यसलाई चाहिँ आफ्नो नियन्त्रणमा लिएर उनीहरूमाथि चाहिँ अत्याचार, उत्पीडन गर्ने काम चाहिँ हिन्दू वर्ण व्यवस्थावादीहरूले गरेका छन्, जसलाई चाहिँ हामीले चाहिँ खास गरी चाहिँ कथित आर्य, उनीहरू आर्य पनि होइनन् होइन, उनीहरू चाहिँ ककेसियन पर्वतबाट चाहिँ यो क्षेत्रमा सिन्धु घाटीको क्षेत्रमा चाहिँ उनीहरू प्रवेश गरेका चाहिँ विदेशीहरू हुन् उनीहरू। हाम्रो पुर्खा भने चाहिँ हजारौँ वर्षदेखि चाहिँ यो क्षेत्रमा बसोबास गर्दै आएको मूल निवासीहरू हुन् होइन। तर जसलाई चाहिँ हामीले अहिले खस भन्छौँ, आर्यहरू भन्छौँ, उनीहरू धेरै पछि भारतीय उपमहाद्वीपमा चाहिँ उनीहरू प्रवेश गरेका हुन्। अझ नेपालको सन्दर्भमा भन्नुहुन्छ भने त धेरै पछि हाम्रो चाहिँ कर्णालीको जुन सभ्यता विकास भएको छ त्यो सभ्यता हाम्रो पुर्खाहरूले गरेको विकास हो, त्यो सभ्यताको विकास। तर पछिल्लो चरणमा आएर जब चाहिँ खसहरू त 5औं 6औं शताब्दीमा मात्रै त्यो क्षेत्रमा प्रवेश गरेको छन्। अझै ब्राह्मणहरू त झन् 11औं 12औं शताब्दीमा मात्रै उनीहरू चाहिँ खस भनेको अलग्गै हो, आर्यहरू भनेको कथित आर्यहरू भनेको अलग्गै हो।
खस भन्दा पनि आर्यहरू
उनीहरू आर्यहरू भनेको उनीहरू चाहिँ खास गरी चाहिँ अब यो लामो नाक, चुच्चे लामो नाक अनि ठुला आँखा अनि यो लाम्चो अनुहार भएका चाहिँ समुदायलाई चाहिँ उनीहरूले आफूलाई आर्य भनेका छन् होइन। तर उनीहरू चाहिँ उनीहरूलाई आर्य भन्दा पनि तपाईँको अब त्यसलाई के भन्ने, अब कुन नस्ल भन्ने, अब आर्य नस्ल भनेर अहिले चाहिँ चिनिरहेछ होइन। तर चाहिँ उनीहरू चाहिँ धेरै पछि आएको समुदाय हो। तर हाम्रो समुदायको चाहिँ यहाँको चाहिँ मूलवासी हो, आदिम कालदेखि नै चाहिँ यहाँ बसोबास गरेर कर्णालीको सभ्यता विकास गर्ने समुदाय हाम्रो समुदाय हो।
भनेपछि हिजो नेपालको एउटा राज्य व्यवस्था विकास हुनुभन्दा अगाडि जति पनि 2400 2200 राजाहरूको पनि कुरा आउँछ, त्योभन्दा अगाडिको समयमा पनि यो दलित समुदायका उनीहरूको आफ्नो राजकाज, आफ्नो सभ्यता, भाषा, लिपि सबै थियो।
हजुर हजुर, सबै थियो, सबै थियो, इतिहास छ।
त्यो अलिकति बताइदिनुहोस्।
अब यो इतिहासको चाहिँ पनि हामी उत्खनन गर्दैछौँ। अम्बेडकरले हामीलाई के सिकाउनु भयो भन्दाखेरि चाहिँ जुन व्यक्तिले आफ्नो इतिहास पढ्दैन उसले वर्तमान र भविष्य बनाउन सक्दैन। र त्यही कारणले गर्दाखेरि जब हामीले अम्बेडकरलाई पढ्यौँ, अम्बेडकर पढिसकेपछि अहिले हाम्रो इतिहास हामीले उत्खनन गर्नुपर्छ भन्ने चाहिँ हामीले लागिराखेका छौँ। र त्यो इतिहास उत्खनन गर्दाखेरि चाहिँ प्रत्येक समुदाय, चाहे त्यो कामी होस्, चाहे दमाई होस्, चाहे सार्की होस्, चाहे गन्धर्व होस्, चाहे वादी होस्, हरेकको आफ्नो चाहिँ संस्कृति र सभ्यता छ, सिप कला ज्ञान छ होइन। र प्रकृतिसँग चाहिँ लामो हजारौँ वर्षको सङ्घर्षबाट यी सबै कुराहरू चाहिँ हाम्रो समुदायले प्राप्त गरेको छ। त्यसले गर्दाखेरि चाहिँ यो समुदाय भनेको चाहिँ जुन एउटा कम्युनिस्टहरूले ऐतिहासिक सर्वहारा भनेर जुन किसिमको ट्याग लगाए, वास्तवमा चाहिँ त्यो गलत रहेछ भन्ने कुरा चाहिँ अहिले हामीले पुष्टि गर्दैछौँ, त्यसको बारेमा चाहिँ अझै विस्तृत छलफल गर्न पर्यो भने त्यसमा पनि हामी चाहिँ छलफल गर्न सक्छौँ।
अब अन्तिममा यो बताइदिनुहोस्, जस्तो अब बाबा साहेब अम्बेडकरले उहाँले बौद्ध धर्मलाई अँगालेर अगाडि बढ्नुभयो। यो नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि अधिकांश दलितहरू अहिले पनि वैदिक हिन्दू सभ्यतामा नै आधारित रहेका छन्। बौद्ध धर्म यो दलितसँग कसरी जोडिएको छ र भारतमा अहिले व्यापक रूपमा प्रचार भइरहेको छ, उनीहरूको सम्बन्ध साइनो के छ त्यो अलिकति बताइदिनुहोस्।
हजुर, यो वास्तवमा नेपालका दलितहरू भनेको चाहिँ वास्तवमा चाहिँ हामी शिल्पी समुदाय भन्छौँ, किनभने शिल्प कला र सभ्यताका जननी भएको कारणले गर्दाखेरि यी समुदाय भनेको चाहिँ शिल्पी सभ्यतासँग चाहिँ जोडिएका समुदाय हुन्। र सिन्धु घाटीको सभ्यतासँग हजारौँ वर्षदेखि सम्बन्ध राखेर यहाँसम्म आएको कारणले गर्दाखेरि चाहिँ उनीहरूको कुनै न कुनै रूपमा चाहिँ बौद्ध परम्परासँग सम्बन्ध छ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ सिन्धु घाटीको सभ्यतादेखि नै श्रमण परम्पराको चाहिँ विकास भएर आएको छ। त्यसले गर्दाखेरि अब त्यो श्रमण परम्परा र प्रकृति पूजकको रूपमा चाहिँ यो दलित शिल्पी समुदायहरू चाहिँ सम्बन्धित थिए होइन। तर पछिल्लो चरणमा आएर उनीहरूको जुन किसिमको चाहिँ एउटा सिप, कला, संस्कृति, सभ्यता, सम्पदाहरू चाहिँ ध्वस्त बनाएर उनीहरूलाई जुन किसिमले अछुतीकरण गरियो, दास बनाइयो होइन, उनीहरूका चाहिँ जे जति पनि चाहिँ आर्थिक, सामाजिक, राजनीतिक रूपले चाहिँ स्थापित चाहिँ उनीहरूको भूगोल थियो, त्यो भूगोललाई पनि नष्ट गरियो र अनि त्यसपछि उनीहरूलाई चाहिँ हिन्दू अछुत बनाइयो।
वास्तवमा चाहिँ अछुत भनेको चाहिँ हिन्दू वर्ण व्यवस्थाभित्र पनि पर्दैन, उनीहरू चाहिँ पञ्चम वर्ण भनेर अम्बेडकरले भन्नुभएको छ। र अनि त्यो अछुत बनाउनुको मूल कारण नै के हो भन्दाखेरि चाहिँ हिन्दू वर्ण व्यवस्थाभित्र नपर्ने समुदाय र अनि त्यसपछि उनीहरूको आफ्नै किसिमको चाहिँ सिप, कला, संस्कृति, सभ्यता र राजकाजदेखि सबै भएको कारणले गर्दाखेरि भोलि उनीहरू शक्तिशाली भए भने हामीलाई विस्थापित गर्छन् भन्ने डरले चाहिँ उनीहरूले चाहिँ हाम्रो समुदायलाई चाहिँ अछुत बनाएको चाहिँ इतिहास छ। र अनि भारतको र नेपालको चाहिँ जुन एउटा समुदाय छ यो शिल्पी दलित समुदाय, त्यो समुदाय भनेको चाहिँ अम्बेडकरले के भन्नुभएको छ भन्दाखेरि यी सम्पूर्ण समुदाय चाहिँ मुलवासी हुन् र यिनीहरूको सम्बन्ध भनेको चाहिँ नाग वंशसँग छ भनेर भन्नुभएको छ। उहाँले चाहिँ who is untouchable why they are भन्ने जुन एउटा पुस्तक लेख्नु भएको छ, त्यसलाई मैले नेपालीमा अनुवाद पनि गरेको छु, अछुत को र कसरी भन्ने। त्यसमा चाहिँ उहाँले चाहिँ यो मूलवासी भनेको चाहिँ नाग वंशसम्म चाहिँ सम्बन्धित समुदाय र यसले चाहिँ ठुलो साम्राज्य, एउटा समयमा ठुलो साम्राज्य विकास गरेर बसेको समुदाय हो र यो चाहिँ यो नेपालदेखि लिएर भारतको चाहिँ विभिन्न क्षेत्रमा समेत चाहिँ यो विस्तार भएको चाहिँ एकदमै फैलिएको समुदाय भएको कारणले गर्दाखेरि र यो बुद्धिस्ट परम्परा भनेको चाहिँ यहाँको सिन्धु घाटीसँग जोडिएको श्रमण परम्परा भएको कारणले गर्दाखेरि अहिलेको चाहिँ गौतम बुद्ध मात्रै होइन कि त्योभन्दा अगाडि पनि 28वटा बुद्ध यो धरतीमा जन्मिसकेका थिए र कुनै न कुनै रूपमा चाहिँ त्यो बुद्धिज्मसँग, त्यो बौद्ध परम्परासँग, श्रमण परम्परासँग चाहिँ यो समुदाय जोडेको कारणले गर्दाखेरि चाहिँ हाम्रो मौलिक धर्म भनेको चाहिँ बौद्ध धर्म हो। त्यसले गर्दाखेरि चाहिँ त्यो बौद्ध धर्मलाई चाहिँ हामीले अँगाल्न सक्यौँ भने जुन एउटा जातको मनोविज्ञान छ हाम्रो नेपाली के अरे यो हिन्दू समाजमा, त्योबाट चाहिँ बाहिर आउन सक्ने र अनि सामूहिकता, सहकार्य, सह अस्तित्व र सहभागिताको चाहिँ एउटा मूल्य मान्यताको विकास हुने र अनि त्यसपछि चाहिँ अनि हामीले हाम्रो प्रधान दुश्मन को हो त भन्ने कुरा पहिचान। अहिले चाहिँ किन भन्दाखेरि जातको नाममा विभिन्न समुदाय जातमा चाहिँ विभाजन गरेर हामीलाई जुन किसिमले चाहिँ एउटा एक अर्काको प्रतिद्वन्द्वी होइन, र अनि एक अर्काको चाहिँ दुश्मनको रूपमा जुन किसिमको चाहिँ एउटा समाज निर्माण गर्ने काम चाहिँ हिन्दू वर्ण व्यवस्थाले गरेको छ, त्यो सबै कुराको अन्त्य गर्नको लागि पनि हामी चाहिँ बुद्धिज्ममा आयौँ भने त्यसले चाहिँ एउटा मानवतावादी चेतनाको विकास गर्ने, सामूहिकता, सहकार्य, सहअस्तित्वलाई स्वीकार्ने र अनि त्यसपछि चाहिँ अनि त्यो विचार, दर्शन, दृष्टिकोणले चाहिँ हाम्रो एउटा जुन किसिमको चाहिँ एउटा हामी एउटा मानव समेत भएर बाँच्न नपाइरहेको अवस्थामा चाहिँ एउटा मान्छे भएर जिउनको लागि चाहिँ एउटा मानवतावादी चेतना विकास गर्नको लागि चाहिँ एउटा महत्त्वपूर्ण आधार तयार हुनु भएको कारणले गर्दाखेरि र ऐतिहासिक रूपमा पनि हामी कुनै न कुनै रूपमा चाहिँ बौद्ध परम्परासँग जोडिएको कारणले गर्दाखेरि हाम्रो लागि चाहिँ बुद्ध धर्म र बुद्ध भनेको चाहिँ यही धरतीका मूल निवासी र हाम्रै पुर्खा पिता पुर्खासँग जोडिएको चाहिँ एउटा वंश भएको कारणले गर्दाखेरि बुद्ध धर्म नै हाम्रो लागि चाहिँ सबैभन्दा चाहिँ महत्त्वपूर्ण र आधारभूत धर्म हो र त्यो धर्मकै आधारमा चाहिँ हामीले आफ्नो चाहिँ एउटा आफ्नो समृद्धि र विकास गर्न सक्छौँ भन्ने चाहिँ भावनाको जगाउनको लागि नै अम्बेडकरले चाहिँ यो धरतीमा चाहिँ यो बौद्ध धर्म विकास गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ।
अर्को कुरा जस्तो अम्बेडकर नेपालमा पनि आउनु भएको थियो भनिएको छ होइन, आउनु भएको पनि हो।
हजुर,
जस्तो आए यहाँ धेरै अब दलित अगुवाहरू पनि त्यति बेला हुनुहुन्थ्यो होइन, तर पनि उहाँको विचार, सिद्धान्त र एउटा भावना एउटा क्रान्तिकारी ढङ्गबाट अगाडि बढ्न सकेन, दलितहरूको बिचमा सिंचित हुन सकेन, के कारणले गर्दा जस्तो लाग्छ?
त्यसको पछाडि चाहिँ एउटा महत्त्वपूर्ण कारण त के हो भन्दाखेरि चाहिँ अम्बेडकर नेपाल त आउनुभयो, तर आइसकेपछि लगत्तै उहाँ जाने बित्तिकै उहाँको चाहिँ देहावसान भयो होइन, उहाँको मृत्यु भयो। र अनि त्यसपछि चाहिँ नेपालमा अम्बेडकर विचारलाई चाहिँ प्रचार प्रसार गर्ने चाहिँ वातावरण पनि भएन। किन भन्दाखेरि 17 सालमा जुन एउटा लोकतान्त्रिक राज्य व्यवस्था निर्माण गरिएको थियो राणा शासनको अन्त्यपछि, त्यसलाई पनि अन्त्य गर्दै फेरि चाहिँ अब एकतन्त्रीय शासन चाहिँ यहाँ स्थापित भयो। र त्यो अवधि चाहिँ निकै लामो भयो, 30 वर्षको चाहिँ लामो अवधि भयो। र त्यो अवधिमा खासै चाहिँ अम्बेडकरको विचारलाई चाहिँ नेपालमा प्रचार प्रसार गर्न दिइएन। किन भन्दाखेरि चाहिँ यहाँका ब्राह्मणवादी शासकहरूलाई के लाग्थ्यो भन्दाखेरि चाहिँ उहाँको विचार यहाँ प्रचार प्रसार हुनु भनेको चाहिँ हिन्दू वर्ण व्यवस्थाको चाहिँ विरुद्धमा एउटा क्रान्तिकारी चाहिँ आन्दोलन चाहिँ निर्माण गर्नु हो र त्यो चाहिँ उनीहरूको हितमा थिएन। र यहाँका लोकतन्त्रवादी भनेर जसलाई हामीले भनेका छौँ ती सबै ब्राह्मणवादीहरू हुन्। यिनीहरूले चाहिँ वास्तवमा चाहिँ यो क्षेत्रमा चाहिँ त्यो एउटा सामूहिकता, सहकार्य होइन, एउटा मानवतावादी चेतनाको विकास गरेर एउटा समतामूलक समाज निर्माण गर्ने उनीहरूको लक्ष्य थिएन। उनीहरू त के हो भन्दाखेरि उनीहरूको आफ्नो जुन किसिमको चाहिँ एउटा ब्राह्मणवादीहरूको हैकम गुमिराखेको राजनीतिमा सत्तामा चाहिँ उनीहरूको चाहिँ आफ्नो चाहिँ एक्सेस नभएको कारणले गर्दाखेरि मात्रै उनीहरूले त्यो सत्ता प्राप्तिको आन्दोलन बनाएका हुन्। उनीहरूले पनि त्यो खास गरी चाहिँ नेपालका राजनीतिक पार्टीहरूले पनि अम्बेडकर विचारलाई चाहिँ यहाँ चाहिँ स्थापित गर्न चाहिँ उनीहरूले चाहेनन्। नचाहेको कारणले गर्दाखेरि नै र अनि त्यसपछि अब दलितहरू त अब चेतनाको हिसाबले अत्यन्त पछाडि परेको र पञ्चायतको जुन किसिमको चाहिँ ऊ थियो, एउटा दबदबा थियो, त्यो दबदबामा चाहिँ उनीहरूले खुलेर अम्बेडकर विचारलाई चाहिँ यहाँ ल्याउन सक्ने अवस्था नभएको कारणले गर्दाखेरि पनि त्यो विचारलाई चाहिँ यहाँ चाहिँ स्थापित गर्न नसकेको भन्ने चाहिँ मेरो निष्कर्ष छ।
अब तपाईँ चाहिँ अम्बेडकरवाद, बौद्ध जुन एउटा दर्शन छ त्यसलाई नेपालमा प्रचार प्रसार गर्न, दलितहरूको बिचमा पुर्याउनको लागि एउटा सङ्गठनात्मक रूपमा अब तपाईँ अगाडि बढ्नुहुन्छ?
हजुर, हामी प्रयासरत छौँ र अब केही न केही गतिविधिहरू पनि भइराखेको छ। हाम्रा चाहिँ केही अब साथीभाइहरू पनि छन् होइन, हामी सबै मिलेर कुनै न कुनै रूपमा धेरै थोरै एक्टिभिटी चाहिँ हामीले गरिराखेका छौँ। तर अब जति सङ्गठित भएर, जति चाहिँ अब एकीकृत भएर काम गर्नुपर्ने हो त्यो चाहिँ हुन सकिरहेको छैन। किन भन्दाखेरि चाहिँ नेपालमा अब अधिकांश अब यो शिल्पी दलित समुदायहरू चाहिँ हिन्दू वर्ण व्यवस्था नै ठिक छ भनेर जुन किसिमले चाहिँ एउटा विगत लामो समयदेखि अभ्यास गरिरहेका थिए त्यसैलाई नै अभ्यास गर्ने क्रममा राखेका र जुन एउटा सांस्कृतिक क्रान्ति कम्युनिस्टहरूले भनेका थिए त्यो सांस्कृतिक क्रान्ति नभइकन खास गरी चाहिँ हिन्दूकरण नै गर्ने चाहिँ उनीहरूको नीति भएको कारणले गर्दाखेरि अरू धर्म संस्कृतिलाई चाहिँ संरक्षण सम्वर्धन गर्ने वातावरण नदिएको र अनि अन्य धर्मावलम्बीहरूले पनि हिन्दूकरण, उनीहरू पनि हिन्दूकरण भएको कारणले गर्दाखेरि जात व्यवस्थालाई उनीहरूले पनि मान्ने भएको कारणले गर्दाखेरि यो बुद्धिस्टहरूले पनि खासै चाहिँ अब यो दलित समुदायलाई एउटा मूल प्रवाह गरेर बुद्ध धर्ममा ल्याउनुपर्छ भन्ने किसिमको चेतनाको विकास नभएको कारणले गर्दाखेरि र उनीहरूमा पनि जातको मनोविज्ञानले काम गरेको कारणले गर्दाखेरि नेपालमा चाहिँ यो हामीले चाहे अनुरूपको अहिलेको चाहिँ जुन एउटा हामीले जुन अपेक्षा गरेका छौँ त्यो अपेक्षा चाहिँ हामीले परिपूर्ति गर्न सकेका छैनौँ। तर चाहिँ आशा छ बिस्तारै चाहिँ यो जुन किसिमको चाहिँ एउटा प्रभाव अहिले बढिरहेको छ त्यसले चाहिँ आगामी दिनमा एउटा आधार तयार पार्नेछ र ठुलो सङ्गठन र शक्ति चाहिँ निर्माण गर्नेछ भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
अनि अन्तिममा तपाईँलाई मैले भने जस्तो अब दलितभित्रै पनि एक हिसाबले भन्नुपर्दाखेरि आन्तरिक छुवाछुतको अवस्था पनि अझै पनि छ।
हजुर,
अब अहिले पछिल्लो समयमा हुँदाहुँदै विश्वकर्मैभित्र पनि भएको तपाईँको 70-75वटा थरहरू बिचमा आफआफ्नै एउटा थर विशेष समूहको सङ्गठन बनिरहेको छ। तपाईँको अब यता दमाईतिर गयो भने पनि त्यस्तै छ, सार्कीतिर गयो भने पनि त्यस्तै छ, उनीहरूको थर विशेषको सङ्गठनहरू बनाएको छ। जात विशेष यस्तो बलियो तरिकाबाट जकडिएको अवस्थामा यो सम्भव छ अम्बेडकरवाद?
सम्भव छ, सम्भव छ। किन भन्दाखेरि तपाईँको भारतको इतिहास हेऱ्यौँ भने जुन बेला अम्बेडकरले आफ्ना विचारहरू चाहिँ सम्प्रेषण गरिराख्नु भएको थियो त्यो बेलामा त्यहाँको चाहिँ अब उत्पीडन परेको समुदायहरूको चेतना स्तर यति न्यून थियो कि होइन अम्बेडकर नै असफल भएको हो कि भन्ने चाहिँ अवस्था थियो होइन। र अम्बेडकरलाई चाहिँ अब केवल दलितहरूको अछुतहरूको मात्रै नेताको रूपमा चाहिँ हेरिन्थ्यो त्यो बेलामा होइन। अरू चाहिँ पिछडा वर्गहरूले के अरे अब अल्पसङ्ख्यकहरूले, सीमान्तकृतहरूले चाहिँ हाम्रो लिडर हो भनेर उनीहरूले गर्व गर्न सक्ने अवस्था थिएन। तर अहिले चाहिँ तपाईँको लगभग 100 वर्ष पछाडि अहिले चाहिँ तपाईँको अम्बेडकर मूलवासीको चाहिँ लिडर हुनुभएको छ के। उहाँको विचारले अहिले चाहिँ तपाईँको 80% मूलवासीलाई चाहिँ समेट्ने चाहिँ एउटा वातावरण बनेको छ भनेपछि नेपालमा पनि ढिलो चाँडो त्यो स्थिति चाहिँ सिर्जना हुन्छ। तपाईँहरू जस्तो युवाहरू अहिले चाहिँ अम्बेडकर विचार के हो भनेर बुझ्नलाई चाहिँ जुन किसिमको चाहिँ उत्साहित भएर लागिराख्नु भएको छ नि, त्यसले पनि के सङ्केत गर्छ भन्दाखेरि चाहिँ ढिलो चाँडो नेपालमा पनि त्यो विचारले चाहिँ स्थापित हुने अवसर चाहिँ पाउँछ भन्ने कुरामा म विश्वस्त छु।
अन्तिममा छुटेको कुरा केही छ मनमा खड्केको? तपाईँले बोलेको कुरा पनि केही भाइरल थियो, त्यो सम्झिनु भएको छ अहिले?
हजुर हजुर हजुर, सम्झेको छु, मैले सम्झेको छु।
त्यो के भन्नुभएको थियो?
मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ नेपालको दलित आन्दोलनको चाहिँ प्रधान दुश्मन को हो भन्ने कुरा नै हामीले आइडेन्टिटी प्रभाव फाइ गर्न सकेका छैनौँ अथवा चाहिँ पहिचान गर्न सकेका छैनौँ होइन। त्यसले गर्दाखेरि अहिले चाहिँ दलित आन्दोलन एकदमै अल्मलिएको अवस्था छ होइन। अब कसैले वर्गीय मुक्तिका कुरा गरेका छन्, कसैले चाहिँ सामाजिक आन्दोलनका कुरा गरेका छन्, कसैले चाहिँ अब एनजिओबाट मुक्ति हुन्छ कि भन्ने चाहिँ किसिमले चाहिँ गरेका छन्। तर चाहिँ जबसम्म चाहिँ हामीले प्रधान दुश्मन पहिचान गर्न सक्दैनौँ तबसम्म चाहिँ हाम्रो आन्दोलन चाहिँ सही दिशातर्फ उन्मुख हुन सक्दैन है। र त्यो प्रधान दुश्मन को हो भने चाहिँ हिन्दू वर्ण व्यवस्थाको जगमा टेकेको चाहिँ ब्राह्मणवाद हाम्रो चाहिँ प्रधान दुश्मन हो। किन भन्दाखेरि हामीले कम्युनिस्टहरूले पनि त्यो चाहिँ के अरे आन्दोलनलाई सही तरिकाले बुझ्न नसक्नु र अन्य राजनीतिक पार्टीहरूले र दलितहरू स्वयंले पनि त्यो कुरालाई बुझ्न नसकेको कारणले गर्दाखेरि नै आज चाहिँ अब यो उत्पीडितहरूको जुन किसिमको चाहिँ एउटा मुक्तिको आन्दोलन छ त्यो आन्दोलन चाहिँ सफल हुन सकेको छैन। त्यो सफलता यदि हामीले चाहिँ चाहन्छौँ भने हिन्दू वर्ण व्यवस्थालाई चाहिँ हामीले प्रहार गर्ने चाहिँ आधारहरू तयार गर्नुपर्छ भन्ने मैले बोलिराखेको छु यो कुरा चाहिँ मैले।